हामीलाई खुसी बनाउनु पर्दैन। एउटा राजनीति गर्ने मान्छेलाई तपाईँहरू कुनै पनि कार्यालयको प्रमुखहरूले हामीलाई खुसी बनाउनु पर्दैन, तपाईँले जनतालाई खुसी बनाउनु होला, सेवा मार्फत जनतालाई खुसी बनाउनु होला। जहाँसम्म लाग्छ तपाईँले धेरै कार्यालयको अनुभव पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि कार्यालयमा दबाब दिएको छैन, यसो गर्न पर्यो उसो गर्न पर्यो भनेर हामीले कहीँ दबाब दिएको छैनौँ र हामी हिजो पनि त्यस्तै हो र भोलि पनि त्यस्तै हो। र तपाईँहरूले चाहिँ हामी चाहने भनेको तपाईँहरूबाट एकदम पारदर्शी सेवा हामी चाहन्छौँ। तपाईँहरूले जनताको हितको लागि त्यो नीतिको कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ र सेवा प्रवाह गर्दै गर्दा गुनासाहरू आउँछन्, नआएका पनि होइनन् र तपाईँहरूले फेरि त्यो गुनासाहरूको सम्बोधन पनि गरिराख्नु भएको छ। अब विशेष गरी अलिक बढी चाहिँ जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा जनताहरू बढी ठुक्किने हुँदो रहेछ। मैले आएका गुनासाहरू उहाँहरूलाई भनिरहेको छु र रेस्पोन्स पनि भइरहेको छ। र अलि बढी मालपोत र नापी कार्यालयमा जनताहरूले दुःख पाइरहेको गुनासोहरू हामीले यहाँ सुन्न पायौँ। त्यो सेवा प्रदान गर्ने ठाउँमा तपाईँले अलिक ध्यान दिनुहोला, बिचौलियाहरूको बिगबिगी भएको अवस्था छ, त्यो कुरालाई ध्यान दिनुहोला। र विद्युत प्राधिकरणको अहिले यहाँ प्रतिनिधि हुनुहुन्छ, केही कुराहरू त आयो। अब विद्युत प्राधिकरणले पछिल्लो समय राम्रो पनि गर्नुभएको छ, त्यसलाई हामीले चाहिँ प्रशंसा नै गर्नुपर्छ। 18 घन्टाको लोड सेडिङको अवस्थाबाट हामी यो अवस्थामा आउनु भनेको विद्युत प्राधिकरणको टिमवर्कले नै हो, त्यहाँ कर्मचारीदेखिबाट लिएर सबै टिमवर्कले गर्दा हुनुभएको। तैपनि जनतालाई साना साना गुनासाहरू पनि महत्त्वपूर्ण हुन्छन्। जस्तै फोन उठेन भन्नुभयो, कुनै घरमा आगो लागिरहेको हुन्छ, ल त्यहाँ विद्युत सर्किट भएर फोन उठेन भने त त्यो राम्रो भएन। एकदमै उठ्ने फोन दिन पऱ्यो, हटलाइन दिन पऱ्यो, त्यस्तो खालको फोनको तपाईँहरूले व्यवस्था गरिदिनु होला। र स्वास्थ्यका कुराहरू पनि आएको छ, स्वास्थ्यको म्याडम हुनुहुन्छ, स्वास्थ्य अलिक संवेदनशील कुराहरू पनि हुन्छ, त्यसलाई अलिकति तपाईँहरूले ध्यान दिनु होला। आएका गुनासोहरूमा चाहिँ तपाईँहरूले सम्बोधन गरिदिनु होला। म एउटा प्रतिनिधि भएको नाताले यो ठाउँबाट मैले प्रतिनिधि सभा सदस्यको रूपमा म हुँदै गर्दा यहाँका जनताहरूको गुनासो मसँग जोडिन्छन् र त्यो तपाईँहरूसँग पनि जोडिन्छन् र हामी सबै मिलेर त्यसको गुनासोको समाधान गर्ने हो। समस्या हुन्छ, समस्या बिनाको संसारै हुँदैन, समस्या हुन्छ र समस्या सँगसँगै समाधान पनि हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यो भएर समस्या आउँदै गर्दा त्यो समस्याको समाधान पनि हामीले गर्नुपर्छ र हामीलाई खुसी बनाउनु पर्दैन। एउटा राजनीति गर्ने मान्छेलाई तपाईँहरू कुनै पनि कार्यालयको प्रमुखहरूले हामीलाई खुसी बनाउनु पर्दैन, तपाईँले जनतालाई खुसी बनाउनु होला, सेवा मार्फत जनतालाई खुसी बनाउनु होला। जहाँसम्म लाग्छ तपाईँले धेरै कार्यालयको अनुभव पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि कार्यालयमा दबाब दिएको छैन, यसो गर्न पर्यो उसो गर्न पर्यो भनेर हामीले कहीँ दबाब दिएको छैनौँ र हामी हिजो पनि त्यस्तै हो र भोलि पनि त्यस्तै हो। र तपाईँहरूले चाहिँ हामी चाहने भनेको तपाईँहरूबाट एकदम पारदर्शी सेवा हामी चाहन्छौँ, जनताको हकमा जनताको हितमा गरिराख्नु भएको छ। फेरि यो देशकै मध्य भाग भएको हुनाले अलिक संवेदनशील जिल्लाको रूपमा पनि हेरिन्छ यसलाई चाहिँ। यहाँ चाहिँ तपाईँको चाहिँ अब सबैभन्दा ठुलो नाका यहाँ भैरवा नाकाबाट पनि थुप्रै गाडीहरू यता पार गर्ने भएको हुनाले अनि थुप्रै तपाईँको चाहिँ क्रसर उद्योगहरू पनि सम्भवतः एकदमै धेरै मात्रामा क्रसर उद्योग छ, नदीजन्य पदार्थहरूको पनि एकदमै बढी इस्युजहरू आइरहेको छ, अनि रोड एक्सिडेन्टहरूको पनि एकदम बढी इस्युजहरू आइरहेको छ। यो सबै चिजलाई हेर्दै गर्दाखेरि यो जिल्ला चाहिँ अलिक संवेदनशील भएको हुनाले सबै पक्ष मिलेर हाम्रो जिल्लालाई कसरी राम्रो बनाउने भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्छ। र केही सुझावहरू पनि आएको छ, पोलिसी मेकिङका सुझावहरू पनि आएको छ र जनताहरूबाट आएको सुझावहरूलाई चाहिँ म एउटा चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको नाताले चाहिँ म त्यो हाउसमा चाहिँ पोलिसी निर्माणको क्रममा चाहिँ यहाँबाट उठेका सुझावहरूलाई पक्कै पनि मैले उठाउनेछु, मैले उठाएको पनि छु। केही संवेदनशील कुराहरूमा चाहिँ जस्तै मध्यवर्तीका कुराहरू आए, सुकुम्बासीका पूर्जाका कुराहरू आए, मैले उठाएको पनि छु। नमुना सदरमुकामको विषयमा हजुरले उठाउनु भयो, केही समय बाँकी छ, त्यसलाई समयमै सम्पन्न गर्न हामी सबैको ध्यान पुऱ्याऊँ। ठेकदार पक्षबाट पनि केही कुराहरू कमी कमजोरी भएको छ भन्ने सुनेको छु र त्यहीँबाट पनि केही सामग्रीहरू हराएको, चोरी भएको भन्ने घटनाहरू पनि फाटाफुट्ट सुनिएको छ नमुना सदरमुकामबाट। किनकि अब त्यो शान्ति सुरक्षामा अलिक विशेष ध्यान दिन पऱ्यो। त्यति ठुलो मात्रामा रडहरू बोकेर लैजाँदै गर्दाखेरि थाहा नहुनु, चोर पत्ता नलाग्नु भन्ने कुरा त्यो अलिकति सुरक्षा संवेदनशीलताको कुरा पनि हो। आजसम्म मैले प्रहरी प्रमुखको पनि ध्यान आकर्षण गराएँ र दुर्घटनाहरू घटेको छ, क्राइमहरू पनि घटेको छ। मेरै वडामा अस्ति भर्खर एउटा क्राइम घट्यो, त्यसको सोल्युसन पनि आइसकेको छैन। कुरा उहाँसँग मेरो दैनिक रूपमा चाहिँ त्यो कुराहरू चाहिँ भइरहेको छ। त्यो क्राइमको पनि त्यो सोल्युसनतर्फ के हो भन्ने कुरामा मैले प्रहरी कार्यालय प्रमुखको चाहिँ मैले ध्यान आकर्षण गराएँ। समग्रमा आजको बसाइ एकदमै फलदायी भएको जस्तो मैले महसुस गरेको छु। मैले तपाईँहरूलाई कुनै पनि दबाब दिनलाई कुनै पनि बोलाएको चाहिँ होइन। म पनि जनताको प्रतिनिधि, हजुरहरू पनि जनताको प्रतिनिधि।
यो दुवै पक्ष मिलेर गर्दाखेरि जनताले सहज रूपमा चाहिँ सेवा पाउँछन् कि भन्ने उद्देश्यले मात्र आजको भेटघाट राखिएको र यो भेटघाटलाई तपाईँले जसरी सहर्ष स्वीकार गरेर यो भेटघाटमा आउनुभयो, जनताका मुद्दाहरू सजिलै सुनिदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै तपाईँहरूका तर्फबाट आएका कुराहरू सबै मैले नोट गरेको छु। तपाईँहरू सेवा प्रवाह गर्नुभएको छ, कतिपय गुनासाहरू तपाईँहरूका पनि छन्, जनताका मात्र छैनन्, तपाईँहरूका पनि गुनासो छन्, तपाईँहरूका पनि गुनासोहरू मैले सुनेको छु, यहाँ नोट गरेको छु र तपाईँहरूका गुनासो, यो गुनासाहरू फेरि जनताकै सेवा प्रवाह गर्नका लागि गर्नुभएको गुनासो, केही समस्या छ, केही कमी भएको छ तपाईँहरूको कार्यालयहरूमा, सबै कुराहरू भन्नुभएको छ। यी गुनासाहरूलाई मैले नोट गरेको छु र सम्बन्धित कार्यालयमा तपाईँहरूका गुनासाहरू पनि छिटो समाधान हुने गरी म लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो समयको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।